कान्छीभन्दा अगाडि पुगेर जुनेले सलिनाको मामासँग मिलेर सागरलाई मार्ने तयारी गरिरहेका छन्। सागरलाई मार्ने भनेर कुट्दा कुटेर बाहिर लगेर रुखको फेदमा बाँधेर वरिपरि आगो लगाएका छन्। हो दर्शकबिन, जब प्रियाले खोज्दै खोज्दै सागरलाई खोज्दै खोज्दै सागर र कान्छीलाई खोज्दै खोज्दै जङ्गलसम्म पुगेका थिए। जङ्गल पुग्ने क्रममा प्रियाले सलिनाको मामालाई भेटाएका छन् र उही सागर छन् भन्ने कुरो थाहा पाइसकेपछि यसलाई मार्नुपर्छ, मलाई दिएको दुःखको बदला ल्याउनुपर्छ भनेर प्रियाले सागरलाई कुट्न लगाएका छन् र बाहिर लिएर रुखमा बाँधेर वरिपरि आगो लगाउन पठाएका छन्। हो दर्शकबिन, यता भने कान्छीले भिरको बाटो जसरी हुन्छ पार गरेर सागरलाई भेट्छु भन्ने सोच बनाएर अगाडि बढिरहेका छन्। दाइले नमान्दा पनि आफ्नो दाइलाई गाली गर्दै अगाडि बढिरहेका छन्। उता भने प्रिया र जुने जब कान्छीलाई भेटेपछि दुःख दिने मार्ने भन्ने योजनाले दुईटाको सल्लाहले आएको, तर प्रियालाई जुनेले साथ दिएका छैनन्। साथ नदिएर एक अर्कामा झगडा परेर जुने भने फर्केर घरतिर लागेको छन् भने प्रियाले कान्छीलाई खोज्दै त्यसले दिएको दुःख म कहाँ बिर्सिन सक्छु र म एक्लै भए पनि त्यसलाई सजाय दिन्छु भनेर अगाडि बढ्दै गरेका छन्। उता भने सागरलाई सलिनाको मामाले मैले गरेको पापको सजाय त मैले गरे हो भन्दै हो भन्दै कुट्दै गरेका छन्। तँलाई म लास्ट चान्स दिइराखेको छु, मैले गरे हो भन्दै कुट्दै गरेका छन्। कुट्दा कुट्दै सागर बेहोस भएका छन्। यता भने कान्छीले भिरको बाटो पार गरिसकेका छन्। अब त पक्कै पनि मेरो बुढोलाई भेट्छु भन्ने आशाले भिरको बाटो पार गरेर हेर्दाखेरि कान्छीले केही अत्तो पत्तो थाहा नपाइसकेपछि कान्छी भने बिचरा कान्छी यति धेरै रोएका छन्, भगवानसँग प्रार्थना गर्दै भगवानसँग रिसाउँदै यति धेरै छाती पिट्दै रोएका छन्। तपाईँले किन धेरै दुःख दिनुभएको छ भगवान भन्दै रोएका छन्। हो दर्शकबिन, उता भने जुनेले छोडेर गइसकेपछि प्रियाले त्यो भिरको बाटो जन तन जसरी हुन्छ पार गर्दै कान्छी सामु आइपुग्न आँटेको हुन्छ। उता भने गाउँमा सबैजनाले सागरलाई नराम्रो दृष्टिकोणले हेर्न लागिसकेका छन्। सागरले केटी बेच्ने दलाल हो भन्दै सबैले चिन्न लागेका छन् र सागरको अर्थात् कान्छीको बाउआमालाई सोधेका हुन्छन् कि तेरो ज्वाइँ त यस्तो रे, केटी बेच्ने काम दलाल काम गर्छ भन्दै भनेका छन्। र हुँदा हुँदा कान्छीको छोरीलाई समेत भन्न भ्याएका छन् गाउँलेहरूले। हो दर्शकबिन, यता भने कान्छीले भिरको बाटो पार गरिसकेपछि भेट्छु भनेर सोच बनाएर गएको कान्छीले नभेटिसकेपछि कान्छीले हार मान्न थालेका हुन्छन्। कान्छीले हार मानिसकेपछि कान्छीको ठुल्दाइले भनेका हुन्छन्, बहिनी हार नमान, अब त हामी यहाँसम्म आयौँ, अब पक्कै पनि ज्वाइँ साहबलाई भेट्छौँ भनेर भनेका हुन्छन्। उता भने सागरलाई कुट्दा कुट्दा बेहोस बनाएको सागरलाई उठाएर बाहिर लिएर रुखको फेदमा बाँधेर गएका हुन्छन्। रुखको फेदमा बाँधेर वरिपरि रेखा लगाएर आगो लगाएका हुन्छन्। हो दर्शकबिन, वरिपरि पेट्रोल छर्केर आगो लगाइसकेपछि सागरले केही कुरो पनि थाहा पाएका हुँदैनन्। तर उता भने कान्छी सागरको नजिक नजिक आइपुगेका थिए। जब सागरको नजिक आइपुग्ने बेलामा कान्छीले आत्तिएर ठुलो स्वरले बुढा भनेर बोलाएका हुन्छन्। जब ठुलो स्वरले बुढा भनेर बोलाइसकेपछि त्यो आवाज सागरको कानसम्म पुग्छ। जब सागरको कानसम्म पुगिसकेपछि सागर झसिङ्ग बिउजिन्छन्, बेहोसबाट होसमा आउँछन्। जब होसमा आइसकेपछि सागरले पनि जोडले कान्छु भनेर बोलाएका हुन्छन्। हो दर्शकबिन, जब सागरले कान्छु भनेर बोलाइसकेपछि यो आवाज कान्छीको कानसम्म पुग्छ। कानसम्म पुगिसकेपछि कान्छीले अब त ढुक्क भए, मेरो बुढो यतै कतै छ जङ्गलमा भनेर ढुक्क भएका हुन्छन् र खुसी भएका हुन्छन्। यतिकैमा यो भाग सकिएको हुन्छ। अब अनि भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउँछु भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।